केही दिन अगाडि सञ्चार माध्यममै हामीले काठमाडौँ महानगरपालिका सहरी विकास मन्त्रालय त्यहाँ प्रभावित त्यहाँको स्थानीय पालिकाहरूको बिचमा त्रिपक्षीय सम्झौता भएको र त्यसअनुसार अब हालको लागि फोहोरको समस्याको समाधान भयो भन्ने कुराहरू पढ्यौँ र हामी अत्यन्त त्यसबाट प्रसन्न पनि भयौँ, स्वाभाविक पनि हो। तर त्यसको भोलिपल्टैबाट फेरि चाहिँ हाम्रो मागहरू यथोचित सम्बोधन नभएको भन्ने स्थानीय त्यहाँको जनताको तहबाट त्यसमाथि प्रश्नहरू उठ्यो र त्यसपछि फेरि हामी त्यसकै बिचमा रुमल्लिरहेका छौँ। अब आज केही कुराहरू यहीँ सुनेको हो, केही कुराहरू हामीले सञ्चार माध्यममा आएको कुराहरू पढ्यौँ। स्वाभाविक रूपमा यो अब यहीँको एउटा जनप्रतिनिधि भएकोले गर्दाखेरि संसदमा यो विषयहरू उठाउने अथवा सम्माननीय प्रधानमन्त्रीलाई भन्ने, मन्त्रीजीलाई भन्ने यी कुराहरू त रहने नै भए। समस्याको समाधान के हुन्छ भन्ने कुराको लागि पनि चासोको विषय रहने नै भयो। त्यसरी हेर्दा मैले सञ्चार माध्यममा हेर्दाखेरि यो अगाडिकै नेपाल सरकारले गरेको निर्णयमै टेकेर सहरी विकास मन्त्रालयको तर्फबाट गरिने कुराहरू प्रष्टसँग भनिएको छ, काठमाडौँ महानगरपालिकाको तर्फबाट, र यसमा धेरै कुराहरू परेका छन्। यसमा के कुराहरू छुट्यो भन्दा मैले सरस्वती बाई एउटा अघि यहाँ पनि कुरा उठ्यो, केही रोजगारीको कुराहरू छ, सिस्टोलको पोस्ट क्लोजरको कुराहरू छ, पहिला सम्झौतामा भइसकेका कतिपय कुराहरू छुट्यो भन्ने कुरा छ। सबभन्दा महत्त्वपूर्ण कुरा जग्गा अधिग्रहणको सम्बन्धमा छ। जग्गा अधिग्रहणको सन्दर्भमा स्थानीय बासिन्दाले मलाई पनि यहाँ पनि देखाउनु भयो, पहिला पनि केही अध्ययनहरू भएको छ, जस्तो कतिपय कुराहरू यसरी पनि आएको रहेछ, कतिपय कुराहरू चाहिँ अलिअलि कन्फ्युजनहरू पनि छ भन्ने मलाई लाग्यो। किनकि जग्गा अधिग्रहणको सन्दर्भमा चाहिँ कति जग्गा प्रभावित हो, जुन जग्गा चाहिँ अन्य प्रयोजनको लागि प्रयोगै गर्न सकिन्न, मानव बस्ती बस्नै सक्दैन भन्ने कुरा यकिन गर्नलाई यो EIA त टुङ्गिनै पर्यो। त्यसपछि त्यो प्रभावित क्षेत्रभित्र जति जग्गा रहन्छ त्यो जग्गा जसरी भए पनि सरकारले अधिग्रहण गर्नै पर्यो र नागरिकलाई उचित त्यसको क्षतिपूर्ति दिनै पर्यो। यदि त्यहाँ गुठीकै जग्गा रहेछ भने पनि, त्यहाँ प्रभावित भएको रहेछ भने पनि, अघि मानिसहरूले भनेको जस्तो हामी कानुन बनाउने ठाउँमा छौँ, त्यो के कानुन कहाँ बदल्ने, कसरी बदल्ने, सम्मानित अदालतसँग चाहिँ के कुरा गर्ने गरेर भए पनि नागरिकले पाउनुपर्ने हक हामीले दिनै पर्ने हुन्छ। तर यसको लागि पनि यो कुरा त रहनु पर्यो। तर एकदमै ठुलो विश्वासको सङ्कट भएको पाएँ मैले, मेरो आफ्नो बुझाइमा सबैभन्दा ठुलो कुरा विश्वासको सङ्कट छ। जस्तो अब अहिले यहाँ जग्गा अधिग्रहणको सम्बन्धमा वातावरण प्रभावको मूल्याङ्कन गर्ने यथाशीघ्र भनेको छ, त्यो यथाशीघ्र कहिले आउँदैन कि सबैको मनमा त्यो डर छ। आइहाल्यो भनेदेखि पनि जग्गा अधिग्रहणको लागि जस्तो हामीले सबैले संसदमा लगातार के भनिरहेका छौँ भने यही वर्षको बजेटमा जग्गा अधिग्रहणकै लागि भने हामी बजेट पारित गर्ने चरणमा छौँ, 4 अरब 5 अरब 6 अरब कति रुपियाँ छुट्याउनु पर्ने हो छुट्याइदिउँ। बरु हामी के भने हामी काठमाडौँबाट यो काठमाडौँ उपत्यकामा यो वर्ष हाम्रा लागि यहाँ बनाउने भनेका पूर्वाधारका कतिपय सडकका कामहरू छन्, रणनीतिक सडक भनिएको छ, अरू भनिएको छ, फ्लाइओभर भनिएको छ, टनल भनिएको छ, सबै यो वर्षलाई बन्द गरिदिए हुन्छ। किनकि हाम्रो कारणले गर्दाखेरि हाम्रो फोहोर उहाँले लिइराख्नु भएको छ। यो वर्ष काठमाडौँमा बनाउने कुराको यो पूर्वाधारहरू जसलाई पैसा छुट्याइएको छ, यो त सरकार न हो, भौतिक मन्त्रालय भएको बजेट यहाँ आउँछ नि, के भएर अर्कोमा भएको यहाँ आउँछ। यो वर्षलाई रोकिदिउँ, 4 अरब 5 अरब कति पैसा छुट्याउने हो जग्गाको लागि भनेर छुट्याइदिउँ यही बजेट पारित गर्दै गर्दा। त्यसो गरेपछि के हुन्छ भने त्यसले एउटा विश्वासको आधार तयार गर्छ। जस्तो अहिले भर्खरै हामी छलफल गर्दै थियौँ, जस्तो अब यहाँ विश्वास हुने कुरा सङ्कट हुन्छ। तिन पिप्ले कुमारी गल्छे सडक निर्माण कार्य भनेर भन्यौँ, सम्पन्न गर्ने भनेर। अब अहिले यसो हामी छलफल गर्दै गर्दै कति पैसा छुट्याएको छ भने पैसा छुट्याएको छ 50 लाख,
यो टेन्डर लगाइसक्यो, पहिलो टेन्डरै लगाइसक्यो।
होइन? यो विषय
छैन, गल्छी कोलपुटारसम्मको अर्को
यो अर्को बाटो छ, होइन?
यो अर्को
यो अर्को बाटो
वैकल्पिक
यो भौतिक हो, त्यो
हो, त्यही त भौतिकै भयो भने मैले भने जस्तो भौतिकै छ, तर पैसा 50 लाख छुट्याएको हुन्छ।
राजमार्ग भनेको छ यसलाई।
यसले के गर्छ अब यहाँ लेख्यो, अब एक दिनभित्र सुरु गर्ने, अलि पछि समस्या आइहाल्छ। यो भएकोले गर्दाखेरि चाहिँ मलाई लागेको यो जुन सहमति भएको छ यो सहमतिमा थप्नुपर्ने केही कुराहरू थपौँ, के के छ जुन कुराहरू चाहिँ तत्काल गर्ने रोजगारीको कुराहरू, जे कुराहरू जुन पहिले भइसकेको छ कुराहरू थपौँ। जग्गा अधिग्रहणको सन्दर्भमा यसलाई अलिकति थप व्याख्या गरौँ। यो EIA को प्रतिवेदन हामीले जसरी सिस्टोलको हामीले 6 महिनाभित्र भन्यौँ, यसै गरिकन यसको एउटा टेन्टेटिभ अब सोधौँ, यसलाई हामीले लगातार फलोअप गर्नुपर्छ र यसको निम्ति चाहिँ आवश्यक प्रारम्भिक कामको लागि जसरी हामी बुढी गण्डकीको लागि भनेर पैसा छुट्याएका छौँ, होइन, अब काम प्रारम्भ गऱ्यौँ, यही वर्ष यही बजेटबाट छुट्याएर यसैबाट प्रारम्भ गर्ने यही आर्थिक वर्षभित्र भनेर यसमा यो कुराहरू भनौँ। अब यति कुरा यसो थपिएपछि पनि विश्वास हुन्छ त भन्ने कुरा छ। जस्तो म फेरि पनि भन्न चाहन्छु कि मान्य सहरी विकास मन्त्रीजीको तर्फबाट, किनभने योभन्दा पहिला पनि त यो जिम्मेवारी हाम्रो कानुनले केही सहरी विकास मन्त्रालयको जिम्मा दिएको छ, केही काठमाडौँ महानगरपालिकाको जिम्मा दिएको छ, केही कुराहरू कानुनमै पनि छ नि त्यो व्यवस्था, यो नेपाल सरकारले गरेको निर्णयभन्दा बाहेक पनि। तर जति पहल कदमीहरू हामीले तत्तत बेलामा लिनुपर्ने हो, कसैको व्यक्तिगत कुरा पनि भएन, हामी सायद कतै चुकेका थियौँ होला, तर अहिले हामी देखिरहेका छौँ सहरी विकास मन्त्रीजीको यसमा पहल कदमी छ, काठमाडौँको जनप्रतिनिधिको निर्वाचित हुनुको मेयरको छ, अरू म हेरिरहेको छु धुनीबेसी, ककनी, ललितपुर हाम्रो यहाँको त छँदैछ। तर उहाँ जुन चाहिँ यो प्रभावित क्षेत्र छ त्यहाँको पनि एकदमै सकारात्मक रूपले यसको हल निस्कोस् भन्ने कुरा छ। यो हुँदै गर्दाखेरि पनि काहीँ न काहीँ विश्वासको सङ्कट छ। त्यसो गर्न के गर्ने भन्दा मैले सरस्वती हेरेको कुरामा चाहिँ यो अहिले जुन हामीले एउटा यो स्टेरिङ कमिटीहरू बनाएका छौँ, अहिलेलाई कम्तीमा पनि प्रत्येक 2 सातामा एकपटक स्टेरिङ कमिटीको बैठक अनिवार्य गर्ने भनेर चाहिँ यसलाई तय गरौँ। यो ऱ्यापिड एक्सन फोर्सको जुन बैठक भनेको छ यसलाई चाहिँ कम्तीमा पनि सप्ताहमा एकपटक बस्ने बस्ने, नभए एउटा कुरा मानिसले भनेको जस्तो अहिले डाक्टर साहबले भन्नुभयो, यति कुरा हामी नै पनि भन्न सक्छौँ कि आज सम्झौता भयो भनेर यहाँबाट हामी उठिसकेपछि अब फोहोर फाल्न सुरु भयो भनिसके पछाडि यहाँ लेखेका कुराहरू चाहिँ हामी सबैको ध्यान कम जान्छ, किनभने 50वटा अरू विषयहरू पनि सबै त्यसैभरि समस्याहरू छन्, अरू समस्याहरू छन्। त्यसो भएकोले गर्दाखेरि कम्तीमा अहिले यसलाई ट्र्याकमा राख्नुको लागि यसलाई 2 हप्तामा बस्ने भनौँ, यसलाई 1 हप्तामा बस्ने भनौँ र साप्ताहिक कार्यतालिका बनाऊँ, हप्ताको टार्गेट राखौँ, एक हप्ताभित्र कसले के गर्ने, काठमाडौँ महानगरपालिकाले के गर्ने, हामीले के गर्नु भनेर भनौँ। अब यसमा चाहिँ मैले अर्को एउटा आग्रह पनि गर्न चाहन्छु कि यो सँगसँगै चाहिँ अब यो हामीहरू यहाँबाट निर्वाचित भएका जनप्रतिनिधिहरू, हामीहरू सङ्घको संसदभित्र छौँ।
मिटिङमा छु। हो, मिटिङमा छु कि म।
अब यहाँ थुप्रै कुराहरू सङ्घको सरकारले गरिदिनुपर्ने कामहरू छ, त्यो पनि एउटा मन्त्रालयको मात्र पनि छैन। यो विषयलाई लिएर चाहिँ र हामी फरक फरक ठाउँका छौँ, नुवाकोटको छौँ, धादिङको छौँ, काठमाडौँको छौँ, ललितपुरको छौँ, सजिलो पनि हुन्छ होला र हामी यसमा अलिकति झकझगाउन पनि सक्छौँ। जस्तो गुठीको जग्गाको कतिपय कुराहरू छलफल गर्दै जाँदाखेरि कानुन बदल्ने कुरा होला, इआईको कुरा गयो, अब यतिकै छोडिदियो भने इआईको हामीलाई लामो अनुभव छ नि, कतिपय कुराहरू सन्दर्भमा यो महिना यतिकै थन्किएर बस्छ नि। यो कुरालाई होइन, यो कुरालाई लिएर चाहिँ मलाई लागेको अर्को एउटा कुरा, हामी सँगसँगै यसमा काम पनि गर्न चाहन्छौँ।
चिठी चाहिँ पठाइसकेको छ।
धादिङको, नुवाकोटको, काठमाडौँको यहाँ सरकारले जे सजिलो लाग्छ राखेर यहाँको चाहिँ प्रतिनिधि सभाको सदस्यहरूको एउटा चाहिँ अनुगमन समिति, सहजीकरण समिति, जे नाम दिने हो एउटा संयन्त्र बनाऊ भन्ने मेरो प्रस्ताव छ। हाम्रो कामहरू के पनि होइन, हामीहरू चाहिँ यता नागरिकको कुरा पनि सुन्छौँ, स्थानीय सरकारको कुरा पनि सुन्छौँ, किन हामीहरू कोही यहाँबाट त्यो फोहोर यहाँ सिर्जना हुने ठाउँका छौँ, कोही तलका त्यहाँका ठाउँबाट छौँ। हामी चाहिँ प्रश्न उठाउने कुरा आफ्नो ठाउँमा छँदैछ। हाम्रो मुख्य काम भनेको चाहिँ जस्तो इआईएको रिपोर्ट चाहिँ यहाँ पुग्ने भनेर तपाईँले भन्नुभयो 15 दिनमा भनेदेखि भने चाहिँ 15 दिनमा भनेको ठाउँमा गयो कि गएन भनेको इआईएको 15 दिनभित्र हुनुपर्ने काम भयो कि भएन भन्ने कुरा चाहिँ सँगसँगै अर्को एउटा संयन्त्र पनि छ है हामीलाई हेर्ने भन्ने कुरा भयो भने यसले चाहिँ सायद अर्को थप विश्वासको एउटा वातावरण बनाउँछ होला भन्ने लाग्छ। अब यो बिचमा काठमाडौँ महानगरपालिकाले श्रावण 1 गतेबाट फोहोरको वर्गीकरण गरेर मात्रै पठाउने भनेर भनेको छ। हामी काठमाडौँको साथीहरू पनि बसिरहेका छौँ, हामी त्यसमा महानगरपालिकासँग मिलेर काम गर्छौँ। त्यहाँभित्र पनि महानगरपालिकालाई पनि थप त्यहाँ अरू थप केही स्रोत साधनहरू चाहिएको छ, त्यसमा पनि कतिपय ठाउँमा सरकारले मद्दत गर्नुपर्ने कुरा होला। कागेश्वरीको नगर प्रमुखले अघि भन्नुभयो, सबैजना यो पटक चाहिँ फोहोरको विषयलाई अब टुङ्ग्याउँ है, अलिकति डिफ्रेन्टली काम गरौँ भनेर सोचिरहेको अवस्था छ। यो भएको हुनाले गर्दाखेरि म टुङ्ग्याउँछु। म फेरि एकचोटि दोहोऱ्याउँ, मलाई लागेको चाहिँ यो जग्गा अधिग्रहणको सन्दर्भमा बजेट छुट्याउने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। सम्माननीय प्रधानमन्त्रीजीलाई हामी सबैको तर्फबाट आग्रह गरेर केही पनि ठुलो कुरा होइन, मैले भने नेपाल सरकारसँग अहिले भएकै पैसाबाट मजाले गर्न सकिन्छ। 5 अरब 6 अरब कति हो अहिले छुट्याउँ, त्यो चाहिँ यसपालि बजेट पारित गर्दै गर्दाखेरि हाम्रो यसमा चाहिँ हामीले चाहिँ यो ल्यान्डफिल साइटको बञ्चरे डाँडाको यहाँको अधिग्रहण गर्नुपर्ने भनेर तोकिएको जग्गाको मुआब्जा दिनको लागि दिने भनेर गरौँ र यही वर्षबाट सुरु गर्ने भनेर यहाँ राखौँ। यति एउटा कुरा गरौँ, अरू मागेर के के कुरा थप्नुपर्ने कुरा थपौँ। यति कुरा गरिसकेपछि म एकपटक अन्त्यमा काठमाडौँको यहाँको नागरिक जनप्रतिनिधिको हिसाबले तपाईँहरूले भनेको सुन्दाखेरि पनि 170 चोटि सम्झौता भएको छ। तपाईँहरूलाई हामीप्रति हामीलाई देख्न साथै रिस उठ्ने कुरा, हामीलाई देख्न साथै सब ठगहरू उनीहरूले कुरै गर्दैन भनेर लाग्ने कुरा अस्वाभाविक भएन। तपाईँलाई दिन्छन्, यहाँबाट निस्किसकेपछि फेरि अर्कोचोटि आउनुपर्छ भन्ने पहिले लाग्ने अवस्था बनेको छ। त्यसको लागि म क्षमा चाहन्छु। हामी यहाँको नागरिक हिसाबले पनि जनप्रतिनिधि, हामी सरकारले चलाएर आएका पार्टीका मान्छे हौँ, हामी कहिले को रह्यौँ कहिले को रह्यौँ, यो गल्ती कमजोरी हाम्रै हो, यसको लागि क्षमा पनि चाहन्छु। र एकपटक फेरि अहिले चाहिँ जुन अवस्था भएको छ, म हात जोडेर यहाँ सबैलाई, सरकारवालालाई पनि, त्यहाँको स्थानीय प्रतिनिधिलाई पनि, सबैलाई के आग्रह गर्न चाहन्छु भने एकपटक चाहिँ यो अब यो 170 74 73 75 कतिचोटि भयो, 74 भयो भन्दै हुनुहुन्थ्यो अघि नै, यो 175औँ पटक गर्नु नपर्ने गरिकन हामी पनि सँगै बसेर काम गर्न चाहन्छौँ, अनुगमन समिति बनाएरै काम गर्छौँ। हामीलाई पनि एकपटक मौका दिनुहोस्, विश्वास गरिदिनुहोस्। तर काठमाडौँ अब फोहोर थेग्न सक्ने अवस्थामा छैन। यहाँ यो खास गरी जनस्वास्थ्यको हिसाबले पनि अत्यन्तै बिजोग भएको अवस्था छ। एक दिन 24 घन्टा थेग्न सक्ने अवस्था छैन। तपाईँहरूको त्यसको लागि हामीले अहिलेसम्म पारेको दुःख, हामीले इमान्दारिता पालना गर्न नसकेको कुरामा क्षमा पनि माग्दै, तर अब हामी त्यो गल्ती दोहोऱ्याउँदैनौँ भन्ने कुराको यो सम्पूर्ण इमान्दारितापूर्वक प्रतिबद्धता गर्दै काम पनि सँगै गर्ने कुरालाई लिएर आज यो बैठकबाट उठ्दै गर्दा चाहिँ के के थप्नुपर्ने भयो थपौँ, यसमा के के अरू राख्नुपर्ने राखौँ। यहाँ चाहिँ डाक्टर साहब हुनुहुन्छ, हामी बेलुकै आज गएर प्रधानमन्त्रीलाई भेटौँला, गएर भनौँला, बजेट पास गर्ने बेलामा राखेरै पास गरौँला। त यति कुरा चाहिँ आज यहाँबाट गरेर उठाउँ भन्ने सबैलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
अहिले जुन काठमाडौँको फोहोरको समस्यालाई लिएर यो समाधानको लागि जुन यो चाहिँ नि कार्यक्रमको आयोजना गर्नुभएको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु। अब यो विषय वास्तवमा चाहिँ नि समाधान भयो भन्ने लागेको थियो। अहिले भर्खर हाम्रो मान्य गगन थापाले भन्नुभएको जस्तो खुसी पनि लागेको थियो।
यो अब जटिल भइरहेको समस्या समाधान भयो भन्ने जुन चाहिँ नि समाचारहरू आयो, त्यसले निकै खुसी लागेको थियो। फेरि चाहिँ नि भएन भन्ने चाहिँ नि फर्क्यो भन्ने कुराले फेरि चाहिँ नि यो त ठुलै सङ्कट हुने भयो। अब यो काठमाडौँमा अहिले हिँडी नसक्नु अवस्था बनेको छ। यो हिजो अस्ति पानी पर्दाखेरि त्यो पानीले झन् त्यो फोहोर थुपारेको ठाउँमा सबैतिर यत्र तत्र बगाइदिएको छ। त्यो हेर्नै चाहिँ नि नसकिने स्थिति, अब बस्नै नसकिने स्थिति जस्तो बनेको छ। अब यो जनस्वास्थ्यमा यसले अब कतिको असर पार्ने हो, त्यसको समस्या त छँदैछ। अब हामीले काठमाडौँको जनस्वास्थ्यको कुरा गरिरहँदाखेरि अब अहिले जुन पीडित पक्षको रूपमा रहेको जुन यहाँहरूले आवाज उठाइराख्नु भएको छ, यो ल्यान्डफिल साइटको वरिपरि बस्ने हाम्रा चाहिँ नि स्थानीय जो चाहिँ नि जनसमुदायहरू हुनुहुन्छ, तपाईँहरूको पीडा जुन छ, तपाईँहरूले जुन भोगिराख्नु भएको समस्या जो छ त्यो पनि कम छैन। हामी दुई चार दिन यहाँ चाहिँ नि भोग्नु पर्दाखेरि हामीलाई यति चाहिँ नि एउटा आतङ्कित बनेका छौँ। तपाईँहरूले अब लामो समयदेखि निरन्तर रूपमा जुन भोगिराख्नु भएको छ त्यो चाहिँ नि कसरी भोग्नुभयो होला भन्ने त्यो त छँदैछ। त्यसो भएको हुनाले अब यसलाई हामीले एउटा स्थायी समाधान नखोजिकन हुँदैन रहेछ। यो एडहक बेसिसमा सधैँ यो चाहिँ नि पटके ढङ्गबाट समाधान गर्ने र फेरि दोहोरिने कुराले अब हामी अगाडि बढ्न सक्दैनौँ। अब यो समस्यालाई हामीले चाहिँ नि समाधान गर्न सक्दैनौँ। त्यसैले सबै आफ्नो ठाउँमा चाहिँ नि एउटा जिम्मेवार भएर इमान्दारीपूर्वक र सक्रियतापूर्वक यो आफ्नो चाहिँ नि जिम्मेवारी निर्वाह गर्नुपर्ने आवश्यकता छ। र अब यसको लागि वास्तवमा आज मैले यहाँ त अब हाम्रो निर्वाचित काठमाडौँको प्रमुख चाहिँ नि देखिनँ, अब उहाँ पनि भएको भए अझ चाहिँ नि राम्रो हुन्थ्यो होला। हाम्रो ललितपुरको अरू नगरको चाहिँ नि यहाँ आउनुभएको छ। त्यसैले अब यसलाई चाहिँ नि अब मिलेरै समाधान गर्नुपर्छ। अब यसको जुन चाहिँ नि एउटा कानुनी रूपमा जिम्मेवारी बनाएका निकायहरू पहिलो जिम्मेवारी चाहिँ नि भयो उहाँहरूको, त्यसको अतिरिक्त हामी यहाँ बस्ने सबै नागरिकहरूको जिम्मेवारी र त्यो सँगसँगै अब म यही काठमाडौँबाट निर्वाचित भएको एउटा सांसद भएको नाताले यो हाम्रो पनि एउटा चाहिँ नि दायित्वभित्र पर्छ, हाम्रो पनि जिम्मेवारीभित्र पर्छ। त्यसैले हाम्रो पनि त्यत्तिकै एउटा सरोकारको विषय पनि हो। त्यो भएको हुनाले अब यहाँ मैले दोहोऱ्याउन चाहिनँ। यो जति पनि अहिले यो चाहिँ नि विगतमा भएका जुन चाहिँ नि सरकारका निर्णयहरू, यहाँ भएका सम्झौताहरू र यसलाई स्थायी समाधानको लागि गर्न खोजेका जुन कामहरू छन्, यसलाई चाहिँ नि इमान्दारीपूर्वक समयमा कार्यान्वयन गर्ने गरी त्यो खालको एउटा चाहिँ नि मेकानिजम त यहाँ छ, त्यसलाई क्रियाशील बनाउने कुरा र क्यालेन्डर वर्क गर्ने कुरा र त्यो काम चाहिँ नि समयमा भइरहेछ कि छैन भन्ने ढङ्गबाट मोनिटर गर्ने कुरा, यो कुरालाई अब हामीले चाहिँ नि यो व्यवस्थापन गरेर जान सक्यौँ भन्ने मलाई लाग्छ कि अहिले मलाई लाग्छ हामी सबै गम्भीर भएका छौँ, हामी सबै चिन्तित भएका छौँ। यो अब चाहिँ नि ल्यान्डफिल साइटका स्थानीय बासिन्दाको मात्र समस्या होइन, यो हामी सबैको समस्या हो, हामी सबैको पीडा हो र यो चाहिँ नि भावनासहित हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ र यो एउटा राष्ट्रिय समस्याको रूपमा चाहिँ नि जुन आइसकेको छ। र त्यसैले अब यो एउटा चाहिँ नि फोहोर मैला व्यवस्थापन गर्ने कुरामा पनि हामी जसरी अल्झिरहेछौँ, जसरी चाहिँ नि एउटा चाहिँ नि समस्यामा परिरहेछौँ, यसले हाम्रो एउटा नेपालीहरूको परिचयलाई पनि राम्रो गरिरहेको छैन। यो हाम्रो एउटा चाहिँ नि यो सभ्यतालाई पनि हामीले चाहिँ नि वास्तवमा त्यो परिचय चाहिँ नि दिन सकिरहेको छैनौँ। 21औँ शताब्दीमा दुनियाँ कहाँबाट कहाँ गइसकेको छ, हामी एउटा फोहोर मैला चाहिँ नि व्यवस्थापन गरेर खान सकेका छैनौँ, राजधानीमा फोहोर मैला एउटा व्यवस्थापन हुन सकेका छैन भन्ने सन्देशले हाम्रो चाहिँ नि सभ्यता कहाँ रहेछ, हाम्रो विकास कहाँ पुगेको रहेछ भन्ने कुरा यसले चाहिँ नि दर्शाउँछ। त्यसैले यो हामी सबै जो एउटा परिवर्तनको लागि लाग्यौँ, हामीले जुन एउटा चाहिँ नि व्यवस्था ल्यायौँ र हामी सबैको लागि नै यो एउटा चाहिँ नि लज्जित हुनुपर्ने एउटा चाहिँ नि विषय हो। त्यसैले यसलाई अब हामीले चाहिँ नि नदोहोरिने किसिमबाट समाधानमा लैजाउँ। जुन खालको विश्वासको सङ्कट छ, त्यो विश्वासको सङ्कटलाई एउटा चाहिँ नि विश्वासको एउटा गर्ने आधार चाहिँ नि तयार गरेर जाउँ र अब यहाँहरूको पीडा फेरि नदोहोरिने गरी, फेरि यो समस्या चाहिँ नि नआउने गरी हामीले त्यो किसिमबाट अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र हाम्रो ठाउँबाट अब म जुन एउटा चाहिँ नि सांसद भएको हैसियतले मेरो ठाउँबाट खेल्नुपर्ने भूमिकामा म चाहिँ नि त्यो तत्परतासहित खेल्नेछु। र अब यसमा जुन खालको एउटा चाहिँ नि अहिले यो जुन भोल्युममा यो अहिले फोहोर मैला चाहिँ नि उत्पादन भइरहेको छ, यसलाई अब सोर्सबाटै यसलाई चाहिँ नि सेग्रिगेट गर्ने र यसलाई चाहिँ नि एउटा व्यवस्थित गर्ने, वैज्ञानिक ढङ्गबाट चाहिँ नि यसलाई जुन एउटा चाहिँ नि व्यवस्थापन गर्ने कुराहरू आइरहेछ, त्यसमा यो सेग्रिगेट गर्ने कुराहरूमा पनि हामीले एउटा जनचेतना अभिवृद्धि गर्ने कुराहरू र त्यसमा हामीले खेल्नुपर्ने भूमिकाहरूमा यो मेरो तर्फबाट चाहिँ नि सक्रियतापूर्वक त्यो भूमिका पनि खेल्नेछु। र अब सँगै यो वास्तवमा समस्या समाधानको लागि कतिपय यहाँ चाहिँ नि उठेका कानुनी कुराहरू छन्, बजेटका कुराहरू छन् र कार्यान्वयनका कुराहरू छन्। यसको लागि अब हाम्रो प्रधानमन्त्रीज्यूको तर्फबाट नै पनि यो इनिसिएसन गर्नुपर्ने आवश्यकता छ। त्यसमा अब हामी सांसद भएको हैसियतबाट हामीले एउटा चाहिँ नि जुन चाहिँ नि मान्य गगन थापाले भन्नुभयो र हामीले त्यो भूमिकाको लागि हामी चाहिँ नि लाग्नेछौँ। र म फेरि पनि एकपल्ट यो अब समस्या समाधान गर्ने गरी हामी अगाडि जाउँ र योलाई चाहिँ नि अहिले अब जुन खालको एउटा चाहिँ नि यो जुन यहाँ बैठक भएको छ र म हाम्रा चाहिँ नि ल्यान्डफिल साइडमा जुन चाहिँ नि रहनुहुने अहिले जुन खालको यो सरोकार राखेर यहाँहरू अगाडि बढिराख्नु भएको छ, यहाँहरूलाई मेरो पनि व्यक्तिगत रूपमा अनुरोध के हो भन्दाखेरि हामीले यो समस्या समाधान गरौँ। अब यो चाहिँ नि एउटा जुन खालको विश्वासको सङ्कट भएको छ त्यो विश्वासको सङ्कट नआउने गरी साँच्चीकै एउटा कार्यान्वयनमा जाने गरी यसलाई चाहिँ नि हामी अगाडि बढौँ। त्यो बढ्ने काममा हामी पनि लाग्नेछौँ। यहाँहरूले अहिले यो व्यवस्थापन हुँदै गर्दाखेरि पनि यो फोहोर मैलालाई त्यहाँ चाहिँ नि एउटा चाहिँ नि विसर्जन गर्ने कुरामा सहयोग गरिदिनु हुनको लागि म अनुरोध पनि गर्न चाहन्छु र हामी सबै मिलेर यसको स्थायी समाधान गरेर अगाडि बढौँ। त्यो प्रतिबद्धतासहित म चाहिँ नि फेरि एकपल्ट माननीय मन्त्रीज्यूलाई धन्यवाद दिन्छु। धन्यवाद।